काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा फेरि थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालयले उपत्यकाका सुरक्षा निकायका प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीहरूसँगको छलफलपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। यसअघि 3 भदौको मध्यरातिबाट लागू हुने गरी बुधबार मध्यरातिसम्म उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। उपत्यकामा संक्रमणको दर बढ्दो अवस्थामा रहेकाले भदौ 17 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्यान्न र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्कन नपाइने प्रशासनले जनाएको छ। त्यस्तै अत्यावश्यक काममा बाहिर निस्किँदा मास्क अनिवार्य गरिएको छ भने अत्यावश्यक सामग्री ढुवानी, सूचना तथा सञ्चार, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेकका सवारी सञ्चालनमा समेत रोक लगाइएको छ। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै सेवा दिन सक्ने व्यवस्था मिलाइएको छ। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल सञ्चालनमा भने पूर्ण रूपमा रोक लगाइएको हो। त्यस्तै नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म कार्यालय जाने र बेलुकी 3 देखि 5:30 बजेसम्म घर फर्किने गरी आउजाउको व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ।
ऊ यता ऊ त्यता ट्राइपोड राख्नु अनि खिच्नु।